राम्रो।
जाउँ अब, जाउँ जाउँ जाउँ।
कता पनि ट्र्याक सुट लगाएको छैन।
घुमाउने घर पोखरामा माया रे घुम्न भनी पोखरा आएको, अब कता जान मन लागेको पोखरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
तर त्यसमा त म त
खुसी पनि नभएको होइन, परिवारको तिनजना यहाँ छैन।
किन त त्यतै चढ्यो हामी पहिला त।
गयो भाग है।
सेम साइली गीत लाग्ने।
भएको छ पोखरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको पोखरामा।
त्यो टाउन मान्छे डुबेर मराइन्छ नि है।
मर्छन्।
पहिला पहिला मर्छ।
के भएको के रे?
सारङकोट नि जान मन लागेको
यहाँ मान्छे डुबेर मऱ्यो नि क्या।
है, न्युज आउँछ बेला बेलामा।
छ, आज साह्रै मन हर्षित भएको छ पोखरामा।
अहिले धेरै पहिला पनि मर्थ्यो। तर किन नमर के त जाँड खाएर राति त्यो छेउमा सुतिरहेको थियो, यति यति पल्टेर भइगयो।
अँ त्यो जस्तो रक्सी खाएको
अब त
अलिअलि खा त परिजान्छन् नि।
अब कसरी म टिकट काट्ने आउँछु, नखाए मान्छे खाएको मान्छे छेउमा हुन्छ। त्यो आफू चल्यो है, त्यसो नि हाल्नुपर्छ क्या।
एकजना मान्छे हालेर राम्रो कि दुई तिनजना मान्छे हालेर नराम्रो? एउटै हो नि।
उता हेर्नु न सानो दाइ अनि
त्यो बाबु, त्यो फेरि कसरी यस्तो दिशा यता लाउनु पऱ्यो भने कसरी जान्छ?
त्यही
घुमाउने
के अरे उ के अरे उयो हेर्न त उड्यो
यिनले त ठक्कर खान्छन् नि।
ए।
विदेशी हो क्या चलेको नि?
हो होइन त, विदेशी हो त्यो, चाइनिज हो क्या।
कोही सजिलो दोकान चलाउने पनि अहिले त त्यस्तो नि।
खतरा मिसिन रहेछ क्या त्यो हेर्न।
किन त्यस्तो छ त त्यो हातले नचलाउनु भएर?
मिसिन के मिसिन हेर नि त्यो मिसिन
हेर्नु त सजिलै हिँड्ने।
यो त एक्लै चल्यो होला नि बिचरा, हामीलाई पनि मिसाए त हुन्थ्यो नि।
चढ्नुहुन्छ र
मम्मी एक्लै भयो कि त।
अहिले घुमाएको भेट गराइदिनु गाडी गएछु। मेरो फेरि यो पुरै उचाल्न।
सारङकोटको डाँडै भन्ने गीत छ नि के रे?
सारङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा ताल उति गहिरो हाम्रो माया जाल, बनैमा रमाइलो छ।
हुन्छ नि क्या हामी पनि कटेर आयो नि हो। रोक्यो त्यो त्यसले रोक्यो है, त्यो गइरहेको थियो त्यो रोक्यो नि है।
हामी कहाँबाट चढ्यौँ र? ऊ पारिबाट।
उहाँ यो बाक्स हामी पनि कटेर आयो क्या।
ए म त अघि नैसम्म यहीलाई भनिरहेको थिएँ, यहाँनिरको घर जस्तो।
मैले उहाँ आउने भने यता त गाडी छ
कहाँबाट आएको? भित्र आएन र यहाँ आएन र हुमा कहाँ?
अँ अँ माथि रहेछ क्या।
होइन त। माथि गएर माझोबाट
हिजो हामी गएका ठाउँ सानसुन थियो नि बाबु पहिला।
त मर माइसा पढ माइन छ र।
हजुर
पहिला हामी गएका ठाउँ सानसुन थियो नि, ऊ त्यता हो क्या, ऊ त्यहाँतिर, ऊ त्यहीँनिर हो क्या।
हिजो अँ हो उता हो।
मासङ्ग त मर माइसा पढ माइन के छ र।
ए बुझ्यौ के? के भने मैले भन्न?
के भने र मैले?
के भन्नुभयो आन्टीले?
के भने बुझ्या हो? के भन्नु? थाहा छैन।
अब पक्रिनै डराइदिन्छ।
माछा त मर।
त्यही त मासङ्ग त मर माइसा पढ माइन के छ र।
के भनिरहन्थ्यो?
के
माथिसँग तिर माथि कर मासङ्ग छ र। मासङ्ग तर माथि रुपियाँ कड मार के छ र।
तिन चार कति रुपियाँ छ र क्या?
नउठी त झन् आराम आउँदैन।
ल ऊ यहाँबाट बल्ल थाहा पाएँ सबै देखियो।
कहाँ हो हामी?
ऊ यहीँ फोटो खिचेर आइरहनु
हो
को पर्वती माया भन्ने बेला बाबुलाई देखाएको है।
हे पोखराको फेवातालमा हावा सिरी सिरी, पोखराको फेवातालमा हावा सिरी सिरी, मिल्ने भए देखाइदिन्थे दुवै छाती चिरी।
च्याप पर्वते माया झ्याप भेटियो पोखरा
त्यो हेर हेर, हाँसको ठोर हो कि के हो यो? हो, हाँसको हो कि?
हो
ऊ
औ आडै।
त्यहाँ यहीँ छ चेलो नि
कस्तो ऊ मात्रै देखाएर हिँड्ने भाइ।
हो के
हे
हिँडेको त यस्तो हुन्छ नि त,
त्यसले हान्ने बोतल हान्ने ऊ यहाँनिर क्या,
हुन्छ।
नहान्दिनु के दाइ, दाइ
खुट्टा पनि नपेट्ने क्या।
ऊ यहाँ क्या
नहान्नु के, त्यो होइन के,
हो क्या,
हो हो हो
होइन
होइन के,
होइन,
होइन होइन,
त्यो के बगाएर ल्यायो। अनि
पातला।
ए
हाँसको टुटो जस्तो देखाएको थियो क्या।
ठहर जस्तो छ नि।
यस्तो फाल्न पाइन्न कि बाबु, यहाँ
मैले फालेँ भने क्या हाने
मार्ला नै तिमीलाई।
नै
हाँस र होइन,
होइन रहेछ तर त्यस्तै देखाएको थियो कि सर हिँड्दा त।
त्यही देखेको सुरुमा त।
चोचो देखाएको जस्तै छ नि।
अब गाउनुहोस् ल, सुरु गर्नुहोस्।
हे
परदेशीले माया मारे पिर परी छ चर्को, एउटा मनले तिमी भन्छ अर्को मनले अर्को भन्छ त भन्न।
अनि
परदेशीले मन चोरी छ पिर परी छ चर्को च्याप।
हो र ए छ र
यो पनि छ। अनि पछाडि के
उता नि देखिन्छ, यता नि देखिन्छ।
उता के देखिन्छ?
गाउँले कुरा काटे काट्नु हुन्न हामीले सुन्न।
उता देख्नु भनेको मजा यहाँ त हामी हेरिसक्यौँ होइन।
हजुर, उता नि देखिन्छ।
यिनी पिङ्क अरे के अरे ओरेन्ज कलरका बल जस्तै के हुन् बाबु?
यिनीहरू माछा पालनको एरिया हो।
त्यो माछा पाल्नु रहेछ,
ए
हजुर, ऊ त्यो माछा पालन
त्यो चाहिँ पानी फोहोर रहेछ,
फोहोर होइन, एउटै हो।
माछाले फोहोर गरिदिन्छ।
माछाले फोहोर गरे नि माछा तल जान्छ,
तर माछा यता आउँदैन त, त्यो बाह्र
यता आउनु भित्र भित्र छ।
कसरी निकाल्ने त?
अनि पछि अनि त्यही जालीसँगै निकाल्छ एक दुई वर्षपछि।
फोहोरहरू उ गर्ने नि
हजुर।
यिनी सबै। यिनी म त डुङ्गा पनि गएको थिएँ यहाँ तिनीहरूलाई।
माछा पालन रहेछ।
हामी चाहिँ अहिले ऊ परबाट झरिसक्यौँ आएर यस्तरी यो पुरै एरिया गरेर।
हेर मालाइको त हो त।
मलाई बल्ल आमै हामी चाहिँ अहिले पोखरा घुमिसक्यौँ। अनि पोखराको फेवाताल अब जाँदैछौँ हामी सारङ्कोट। हाम्रो भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो साथमा आमा, ठुल दिदी। हेलो। आज हाम्रो आमा कस्तो गोरीमा मेकअप गर्दै पर्ला सर्ला बिगारेलमा हेर्दै गर्नुहोला है त हाम्रो भिडियो।
मैसला
माब्बे नरमाए सर,
के भन्छ
माग्जनाको ए र
माछा
मासै सारा मासै सारा मासै सारा मासै
माग्छ है।
ए माइती
साउन्ड।
नानी लग
यता कहाँ जानु भयो? कहाँ जानु?
आज हाम्रो दिदीहरूको पहिलोचोटिको ऊ छ यात्रा छ है, के अरे केबुलकार यात्रा हाम्रो आमाको पनि अनि त्यसपछि ठुलो दिदीको पनि।
यहाँबाट
हामी अब केबुल कारमा चढेर सारङ्कोट डाँडा जाँदैछौँ।
हाई, हाम्रो त पहिलो हो यो अनुभव। हाम्रो शोभालाई भ्रमण घुमाएपछि रमाइलो ठाउँमा लगेपछि चाँडै निको हुनुहुन्छ भन्नुभएको छ डाक्टर साहबले, त्यही भएर हामीले उसलाई चाहिँ घुमाउँदैछौँ है।
म झन्
बसन्त दाइको जुत्ता छैनन्, मैले लाउने भने।
किन र लाई म जुत्ता लाउँदै लाउँदैन।
अब चाहिँ हामी जाँदैछौँ। मैले चाहिँ लुगा फेरिसकेँ। अब हामी जाँदैछौँ सारङ्कोट डाँडामा है। अब हामी यहाँबाट केबुल कारमा जान्छौँ।
मा खाइदिन्छ होमा ऊ त्यो फुलमा ऊ बेलामा तेरो फोटो खिच्दैछु।
हामी अब भर्याङबाट पहेँलोमा ल
अँ कस्तो सुहाइला यो कलर होइन कि
जुत्ता भए हुन्थ्यो नि।
धनी जस्तो मान्ने
ए
जस्तै भयो।
कस्तो सर मानिन्छ कि झट्याङ झट्याङ पार्छ।
किन र?
म कति बेला कस्तो डर लाग्थ्यो,
ऊ यस्तोमा त कस्तो झ्वाट्ट तल ल्याउँछ।
सबै देखेको छु देख्नु त।
मेरो अघिको कुर्ताको चाहिँ सल भिजेको थियो, त्यसैले मैले चाहिँ हाम्रो ब्यागमा गाडीमा अर्को लुगा पनि रहेछ, चेन्ज गरेँ।
यता आउनुहोस्।
यताबाट हो
अनि त्यसपछि भनिन्छ नि पोखरा एकदमै स्वर्गको टुक्रा जस्तै छ भनेर, साँच्चीकै छन पनि छ।
हजुर, यतैबाट हो। अब हामी सारङकोट जाँदैछौँ।
पोखरा जान सायद सबैको इच्छा हुन्छ घुम्नलाई, एकदमै पर्यटकीय क्षेत्र।
अन्नपूर्ण केबुल कारमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु।
जस्तो नाम सुन्दर त्यस्तै त्यहाँको ठाउँ सुन्दर होइन।
बाबुको सानो, बाबुको र तपाईँको अलिक सानो हुनुपर्ने।
मोबाइलमा खिच्नुभन्दा पनि आँखाले हेर्नुमा छुट्टै प्राकृतिक सौन्दर्यता हामीले देख्न सक्छौँ।
आमा मलाई कस्तो देखायो यो लुगा लगाए, राम्रो देखायो कि नै
अनि हाम्रो ठुलो दिदीलाई चाहिँ यस्तो अलि राम्रो राम्रो ठाउँमा, अब काठमाडौँ अब धुलो धुवा गाडीहरू त्यस्तै हुन त अब यात्रा गरेपछि जताकतै त्यस्तै हो, र पनि एउटा सुनसान ठाउँ जस्तो राम्रो घुमाउने ठाउँ कहीँ पाउनुहुन्छ भने लानुहोस्, मुड फ्रेस हुन्छ, जति सक्दो बाहिर घुमाउनुहोस् भन्नुभएको डाक्टरले भन्नुभएकोले हामीले चाहिँ लगेर गयौँ दिदीलाई।
भन्नु न। चप्पल चाहिँ भएन नि हो, अलि जुत्ता भए हुन्थ्यो नि। आऊ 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 छिटो आऊ
अनि त्यसपछि आमा पनि साथमा, अनि यसरी घुम्यौँ।
आऊ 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 आऊ।
हाम्रो यात्रा यस्तो छ, हेर्नुहोस् है त।
जाँदा माया जानु। मैले त यहाँ मेरो खिचिरहेको छु अगाडिबाटै। यता सारङकोटबाट यता डर लाग्यो। आउनुहोस्, पाइन्छ पाइन्छ।
आयो।
Oh my God.
जाने आउने
अब हामी चढिहालेका छौँ अहिले।
सबैलाई नमस्कार। आज चाहिँ फेरि अब हामी जाँदैछौँ केबुल कारमा।
5 नम्बरको बक्समा हामी जाँदैछौँ। हाम्रो बाबु हामी कहाँ जाँदैछौँ? माथि सारङकोट।
कति ढिलो
डर लाग्छ भए केही हुन्न दिदी, पहिलोचोटि आज रमाइलो हुन्छ, रमाइलो इन्जोय गर्नुपर्छ है।
कहिले नचढेर होला।
छुट्यो भनेर फेरि कस्तो कस्तो
आउने नि त यो
आफै लाग्छ आमा।
बाबुलाई पक्रेर चाहिँ म पनि यतै बस्छु यता। ए आउनु त यहाँ कोही हामी
म आउँछु, केही हुन्न यसमा त।
केही हुन्न।
पर हेर्नु नि आमाले उता किन हेर्ने यताबाट
यहाँबाट डर लाग्छ तपाईँहरूलाई, आमालाई ठिकै थियो।
त्यसरी म त
आऊ आऊ आउँछौ।
बाबु कस्तो नडराएको है।
अहिले भर्खर के हुन्छ र?
अब छिटो जान्छ हेर है।
उ त्यहाँ पुगेपछि
यो त विदेशमा त यस्तो खाली होला कठै परे
नै, यहीँ मात्र हो। अन्त मनोकामना चन्द्रगिरी कहाँ खाली छ?
किन यो खाली छ?
यहाँ कम घुम्न आउने मान्छे
बसबाटै जान्छन् होला नि।
धेरै नभए
नै जाने त्यही नै हो, तर मान्छे कम छ कि।
अहिले सिजन पनि होइन नि त आज फेरि।
अब के हुन्छ? अब गएको अब हेर डराएको, दुईजना डराएको।
ओ my God.
नडराउने भने मान्छेहरू त्यो कति विदेशमा चढ्या मान्छे।
अब त्यो पुल्नेर यसो झ्वाट्ट पार्छ क्या।
ओ आइसक्यो, खस्यो खस्यो, छुट्यो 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 रे।
आइयो आइयो। ओइ
कान कान झ्याम्म भयो होला
कति राम्रो।
दिदी हेर्न उता पोखरा फेवाताल।
होइन?
आउँदै
निर्माया माया नमार,
हे सङ्घ
हे पोखराको सारङकोट डाँडैमा, सारङकोट डाँडैमा सपरिवार बसेर आँडैमा फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
आज बिहिबार हो कि शनिबार हो? आज बिहिबार हो कि गुरुबार हो?
ए सारङकोटको डाँडैमा चढेर, डाँडैमा चढेर सबैजना
आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
आन्टी सानो सानो।
हे सबैसँगै रमाइलो छ धेरै, रमाइलो छ धेरै, साइली तँलाई सम्झ्या छु म धेरै, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
आन्टी
ठुलोले भन्छ रे साइलीलाई।
नै म त फेरि साइलाई सम्झेर भावुक
कहाँ ल्याएर भिड।
ए आज हो बिहिबार, आज हो बिहिबार,
डर लाग्यो मलाई त ओइ।
हामी त कति माथि आयौँ।
हामी सबै चढेछौँ केबुलकार फुलमा भमरा।
सानो छोटो छोटो देखान्छ, छोटो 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 देखान्छ।
आउँदै गर निर्माया माया
कस्तो डर लाग्यो कि मलाई।
ल
हो कि
अब चुड्न लाग्यो, चुड्यो।
नमार, आउँदै गर निर्माया माया नमार।
छोटो लाग्छ कि अब कति टाइम छोड्ने
बाबु, उता उता सिनहरू पनि खिच है।
लडे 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 चुड्यो।
म त केही यता हेरे भयो, यता हेर के
नै यता हेर्नु के हेर्ने के, म त केही मान्दैन।
कति छोटो छोटो देखेछ अब त,
नि, उता हेर,
अँ
कति छोटो छोटो देखेछ।
उता आइज।
ल ल ल, होइन आमा, ठिक छ ठिक छ, मैले उ गरिरहेको छु।
हे सबै आफ्ना बिरानीको छ र,
बिरानीको छ र।
साँच्चै स्वर्ग रहेछ पोखरा फुलमा भमरा आउँदै गर निर्माया
आन्टी, अब बाथरुममा जाने हो, बाथरुममा जाने हो। यहाँ सकेपछि बाथरुममा
बाबु हेर त तल कति माथि आएछौँ हामी।
माया नमार,
कति छोटो छोटो देखेछ।
के
आन्टी, त्यो बादलमा पनि होइन त।
आउँदै गर निर्माया माया नमार।
माया नमार।
अब एउटा गीत गाउँ भने माथि गइजाला नि।
बाबु आयो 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 आयो, वा
ल कहाँ अहिले आउँछ?
अझै धेरै टाढा पो रहेछ अझै
सारङ्कोट
अँ
है। अब त म चढ्दैन।
दाइ नउभिने भने अनि के हो कि?
अब त छोटो छोटो देखेछ।
कस्तो राम्रो तोरीबारी आउनु नि तल,
आन्टी, आन्टी, हाम्रो घरको छतमा
है
तोरीबारी आउनु
त्यस्तो झन्डा हाल्ने के?
बाबु, हो त्यस्तो खिच त।
ए म एउटा
ए यस्तो ऊ कट्टा गराएर चाहिँ त उभिने।
हेर्नु, सुटिङ गर्ने घर, सुटिङ गर्ने घर
कसरी गर्ने घर?
अँ कस्ता राम्रो, आहा नि कति राम्रो घर हुन् के।
कसले सुटिङ गर्ने?
बाबु उभिनुहुन्न, आऊ आऊ आऊ।
ए
उभिने ऊ त्यहाँ उभिने।
यहाँ गर्नु पायो भने त।
बियो रमाइलो ठाँटी छ, रमाइलो ठाँटी छ, आसमान भन्दा स्वर्ग त माथि छ, फुलमा भमरा
आन्टी, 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 अब आकाशमा उठ्छ।
वा घर हेर्नु मा।
त्यहाँ त्यहाँ
आउँदै गरे निर्माया माया नमार।
आहा बाबु खिच न खिच न। आहा घर हेर्नु मा घर। अँ वा यस्तोमा गर्न पाए म कथा माइली कस्तो हुन्थ्यो है।
सुटिङ गर्ने घर के
यिनी खेतबारीमा काम गर्न लगाएको देखाउन पाए, यस्ता ठाउँ देखाउन पाए कस्तो हुँदो गाँठी। अब यहीँ आऊँ भने फेरि आउन र जानको खर्चले पुरा उहाँका 5-6 वटा एपिसोड सकिन्छ।
खर्चले भयो।
कस्तो राम्रो
वा भेरी नाइस प्लेस।
दाइ माइली तेरो मोबाइलबाट खिचौँ न कि टिकटकमा हाल्ने यस्तो टक्क हामी अनि त्यहाँबाट त्यो
यहाँ छ कि
ए यहाँ छ कि
कस्तो डरायो कि मैले, बरु मलाई डर लाग्थ्यो अघि न।
तर यसले अझ त्यति झट पारेन त्यहाँ चन्द्रागिरी जाने बेलामा त्यो पहिलोचोटि भएर किन यस्तो झट्ट पार्यो क्या,
मलाई चन्द्रगिरीको देखेर चढ्ने रहर थियो एकपटक, कस्तो खुसी लाग्यो।
को चढ्यो देखेर
केही डर लागेन मलाई त।
माथितिर हेरेर पनि डर लाग्यो।
बिर्सन
तर गाडी आउने रहेछ भाइ, हामी बेकार केबुलकार चढ्यौँ त्यहाँ।
अघि त्यो चढ्ने मन लागेर भयो
बिहा गाडी त आउँछ त बाबु।
दिदीलाई चाहिँ
अनि त यो चढ्ने धोको भएर के बाबु।
सबभन्दा
तर वान वे टिकट लिनुपर्ने छ क्या, तपाईँहरूलाई पठाइदिएर मैले गाडी ल्याउनु पर्ने छ।
अँ तर बाबु वान वे होइन, अब तिमी मात्रै गएर गाडी लिएर आऊ है, मलाई त डर लाग्यो।
ए
हो के साँच्चै कस्तो डर लाग्यो भाइ मलाई त।
ल ल ल।
अहिले जाँदा हामी गाडीमा जाने हो।
नै नै जानु, खासमा टिकट त टु वेको छ हो।
यसमा डर लागेन नि पगरमा।
जम्मा के हुन्न, माथितिर हेरेको के डर हुन्न
अहिले भर्खर डराउँदै उता गएको के।
हो।
हे
क्या राम्रो बनाएछ क्या राम्रो
अब त सारङ्गकोट आउँदा त गाडीमै आउँदा
म त अब आन्न बाबु।
बनाइछ।
म त आमा
केबुल कारमा उभिन मनाइछ।
म त्यहाँ बस्नु मलाई यहाँ बस्नु मन लाग्छ।
अब के हुने, माथिबाट झर्ने हुन्छ एकछिन,
मान्छे नि त्यहाँ घुम्ने एकछिन।
अब फेरि आउने?
अनि यही नम्बरमा चढ्ने फेरि।
ल ल
नै नम्बर पर्दैन क्या,
आउँदै
जुनमा अब चढ्नुहुन्छ।
जुनमासम्म पाइयो।
दिदी
ए हजुर।
ऊ हेर्नु त्यो सामान लाने भाँडा हेर्नु त्यहाँ सामान
सुनिस्, हेर्न, अब म त आउन्न भनेको। सुनिस् दिदी, दिदी म त अब आन्न यसमा भने त अब नाइकी आन्टी फेरि आम्ला न भने हेर्न त्यहाँ
देख्नुभयो।
ए
छोरो डराउला भने त छत्तीमा कस्तो
तर यहाँ लास्टै हाइटमा रहेछ कि हामी आउने।
ढ्या यो हाइट मनोकामना कस्तो हाइट छ।
डर लागेर मान्छे मऱ्यो कि म त।
तर बाबु नडराएर गरेर अझै त्यो।
मनोकामना गएको छैनौ? त्यो मनोकामना गएको छैनौ?
हजुर,
म त
मनोकामना यो
मनोकामनामा चढेको
कस्तो पहिला डर लाग्थ्यो, अब पैसा तिरीले किन नचढ्नु भनिसके।
नम्बर हाइट होला योबाट त यति पल्लो डाँडामा क्या,
अँ
अहिले त यतैतिर हेरे भए केही डर लागेन
योभन्दा डर लाग्ने मनोकामना हो त्यो।
हो नि।
म त चढ्दैन अब।
ए तिनवटा छ
यहाँ त केही डर लाग्
अहिले डराउँदै डर विदेशमा चढे मान्छे,
म होइन के विदेशमा पनि मलाई त कस्तो
दाइ। अहिले आउँदाखेरि त्यहाँ भिडियो बनाउँला कि मैले जाम्ला यहीमा?
सबले उ भन्छन् के।
अँ ए मामु
भिडियो बनाउने मान्छे
होइन, त्यहाँ अहिले यहाँ पोल्ने भएर हो कि।
के हुन्न के
ए तिनवटा छोरी साथैमा जाति छ, साथैमा जाति छ,
उभिन हुन्न रे, बस। ऊ पुलिसले
बसिन उभिन उभिन
कौवाको फुल चोर्ला झै नाति छ,
सिटी बजाउँछ अरे पुलिसले।
नाति त अचम्मैको पाउनु
फुलमा
तर बाटो कस्तो राम्रो
तपाईँले।
भमरा
देख्यो होला है, हेर्नु यो बाटो
के
आउँदै गर निर्माया, माया नमारा।
आफै बस्नु म जान्नु, म जान्नु।
उप्यो
तर गाडीमा
आउँदै गर
गर उता हिमाल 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 हेर हुमा
हिमाल
वाउ, अन्नपूर्ण यो जुम गरिदिनु त दाइ ल।
हिमाल।
कस्तो राम्रो हिमाल देखायो त्यहाँ। हे त्यो साइड पनि ल्याए यहीँ बेरेर खिचिहाल्थेँ नि म नि।
यिनको ओया सानो भने ओया सानै भने
अब त्यो साइड कहाँ गर्ला?
बाबु न ऊ बस, उभिन हुन्न भन्ने यहाँ लेखेको छु, हेर त कहाँ लेखेको छु।
उता कट्टा लगाएको छ।
ऊ त्यो चढ्ने हो। तपाईँ झन् त्यो के डर, कति डराउँछ ऊ त्यो क्या प्यारासुट हो नि त मान्छे
त्यस्तो त चढ्दैन म जिन्दगीमा।
त्यस्तो त जिन्दगीमा नो।
खै के हो यार सुट भने
प्यारासुट उता उड्यो नि आमा आकाशमा हेर्न, तिन मान्छे हुन् कि कालो टङ्गे
प्यारासुट क्या आमा।
सबै हो नि त्यो मान्छे आमा।
ऊ त्यो
ए
ऊ यो छ नि आमा, यिनी मान्छे हुन् के ऊ।
कहाँ?
ऊ त्यो क्या आकाशमा
मान्छेले यसरी चढ्छ नि,
प्यारासुटमा के दिदी?
ए अँ नाइटेमा चढ्दैन बाबु।
दिदीलाई चढाइदिनु है, चुडिन्छ होला है।
तर पोहोर हो कि परा, पोहोर हो कि परा र यहाँ उ भयो नि त्यसमा चढ्ने नि।
मान्छे मऱ्यो।
नै चढा त के बोला नि त्यो मनि मरे आउँछ त्यहाँ मरे आउँछ नि
त्यो त देखेको छु मैले।
आफ्नो भाग्य किस्मत हुन त, तर पनि
त।
यस्तै फिजिया हुन्छ नि,
तर त्यसमा चाहिँ म
किन जानु त?
त्यो देखेको छु मैले नजिकैबाट, यस्तै फिजिया हुन्छ।
तर मलाई यस्तो स्याहार चाहिँ खिच्नु मन लाग्छ हेर्नु न, त्यो बाइक हिँडेको नि
प्यारासुटमा त बच्चालाई कहाँ चढाउँछ त?
अँ कहाँ बाइक?
यस्तो नि कस्तो देखिन्छ होला।
ए अँ अँ है।
अहिले भिडियोमा हेर्नु होला कस्तो आउँछ।
उभिने मनाइ छ भने बस्नु बाबु
बस्न बाबु
बाबु बस, सानो बस, बसेर खिच।
हजुर।
वाउ हिमाल हेर्न उमा, छर्लङ्गै के ओए।
कति राम्रो आयो कि।
म त्यो त्यही हिमालको नजिकै पुगेको छु क्या।
वा
हो नि।
अँ के पहाड होइन हिमाल हो त्यो।
त्यहाँ त ओठ फुटिहाल्छ आमा, म गएको छु।
अँ वा
हो यही हिमाल देखाएको मैले। तर हिमालय हिउँ सक्यो भने त साँच्ची हो रहेछ हेर न, यता उयो यतापट्टि हेर्नु हिमालय हिउँ नै छैन।
किन करायो?
अनि त्यसरी त्यहाँ गयो भनेपछि अनि रोकिँदैन, हामी त्यही चल्दा चल्दै झर्नुपर्छ नि अघि नै जस्तै।
रोकिन्छ क्या आमा, रोकेर यहाँ केही खाने उ गर्ने भए पनि पाइन्छ, अनि जाने भए पनि पाइन्छ, तर हामी यहाँ नखाम।
तर के अब गाडीमा आउने हो त, घुम्न त घुम्ने हो नि।
घुम्न त घुम्ने एकछिन,
म त जान्न होला, म त बस्छु।
किन दाइ?
टिकट आज हामीलाई दिएछ त बाबु।
बस जानु न।
आधा होइन पुरै दिएछ।
तर के म त्यो हिमाल कति पोहोर पर कति धेरै हुन्थ्यो हो, हिमाल हिउँ सकेर गएको हुन्थ्यो शास्त्रमा हो रहेछ क्या हेर्नु न।
पाइन्छ रहेनछ कि यहाँ नि,
कस्तो राम्रो देखिया हो क्या तोरी।
कति राम्रो तोरी फेरि हेर्नु न, कति पहेँलो, कति राम्रो।
कति सुक्खा हो कि जमिन, फेरि पाइन्छ रहेनछ नि।
तर यहाँ ट्रली सडक बन्द रहेछ हेर्नु न।
तर यो तोरी त
उता घुम्ने ठाउँ जाने कि घुम्ने ठाउँ
खतरा राम्रो सिन आयो बाबु। अँ
फेरि माथि जाने, फेरि माथिबाट तल जाने।
पग्लेर
ऊ यहाँ पिङ खेल्ने ऊहरू छन् उखुमा।
यहाँ त पुरै कता मचाइदिन्छ होला नि।
नचढ्नु यता।
आफै मच्चिने हो।
अँ होइन मचाउनु अलिकति मचाइदिन्छ, यस्तो धेरै मचाउनु यो।
है अँ अहिले चढ्लास् बाबु, तैँलाई चढाउनु ल्यायो अहिले त्यहाँ।
ओ my
Oh my God.
केही डराउँदैन आमा र दिदी त।
अँ गाँठी बरु म कति
ए अचम्म,
म जाने
डराएँ।
मदन पहिल्यै डर आफै उग्रिन्छ ढोका।
म जान्छु अनि फेरि चाहिँ।
अँ
त्यो ढोका पनि आफै खुल्ने नि।
अँ।
विकास।
हाम्रो केही छुटे त छैन नि।
दिदीको मोबाइल छ, जाउँ न।
जमिन आइरहन्छ।
यहाँ त हेर्नुहोस् त, यति माथि उ रहेछ रेस्टुरेन्ट चाहिँ, यति माथि रहेछ, एकदमै राम्रो रहेछ। मलाई एकदमै मन पर्यो। म खिच्छु त है तपाईँहरूलाई।
अनि फेरि सबै त्यस्तै त्यस्तै आउनुहुन्छ है।
राम्रो छ नि त्यो फोटो।
आउनुहोस्, एउटा सम्झना खिचौँ।
राम्रो।
यस्तो कपडा लगाइदिनु
केही हुन्न, आउनु। कति राम्रो हुनुभयो, मभन्दा राम्रो हुनुहुन्छ
कस्तो राम्रो देखाउँछ।
ए हाम्रो
हजुरहरू।
सबैजना आउनु,
भैँसी आएन गोबर फाल्दाखेरि।
हजुर नि जानु।
सबैजना जानुहोस् ल, ल्याउनुहोस् म खिचिदिन्छु तपाईँलाई।
ल आइज नानी, त्यो त राम्रो होस्।
ल ल आउनुहोस्, सबैजना जान्छ।
म यो कपडा लगाइदिनु है, पोको पारेको छु एकचोटि।
यति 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 पछि खाजा त पाइने भयो, यो यतातिर खाजा पाएको अर्नी पाक्यो।
यता जानु त नानी,
अब
छोरी
यतापट्टि जाउँ न साइड।
केबुल कारमा मठेल्न तालका दिदी बहिनीहरू भने।
अब तिमी त अलि उता जाने अरे क्या, त्यो साइकलको त्यो उसमा पुरा पहिला चाहिँ तलबाट भने रहेछ यसले।
यस्तै माथि नै आउनु हजुर पनि।
कस्तो यस्तो माथि
यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो दिजूहरूले।
है के तपाईँ देखिन्छ यस्तो निक्लेको
किन लुके के हो?
तिमी लुकी चिनी।
हामी त टाँसिएर खिच्नु।
आमा आउनु पनि।
मैले यति धेरै खिच्दैन।
धन्यवाद। मैले त देखेको थिएँ कि उसमा यो इन्द्रेणीमा पनि देखिरहेको थिएँ, इन्द्रेणीमा धेरै देख्छु।
हजुर हजुर, धन्यवाद छ। हामी यता जान लाग्छौँ।
भन्न त भेटेन
अब मैले के गर्ने होला त यस्तो अवस्थामा है? अब
रुम्की
रुम्की हाँसम बनायो यो मायाको जाल छुट्टी नै।
हामी त गाउँदै आछौँ दिदी। अब भिडियो हेर्नु होला, हामीले भ्लग बनाउँदै आछौँ।
हेर्नु है सारङकोटको ओइ आगो रहेछ त यहाँ त।
पाकेन हो।
दिदी बाबुको जुत्ताको यो तुना बान्ने
त्यो रुममा त एउटै हुँदो रहेछ।
किन?
तपाईँ अर्कै राम्री राम्री देखिनुहुन्छ मोबाइलमा, यहाँ अहिले अलिक त्यो पुगेन त्यो पुगेन।
हो बहिनी, म मेरो आमा, दिदी।
होइन, जस्तो देख्नु त त्यस्तै हुनुहुन्छ है।
हजुर, thank you.
के भन्छ यिनले?
त्यहाँको हेराइ नपुग्यो के?
ओइ हेर्न, यता आएर यस्तो गर्ने कतिखेर जाने हो र गर्ने। बाबु, आज तिमीले मेरो भिडियोमा केही मेहनत गर्न हुमालाई मात्रै साथ दियौ, किन हो?
ए दाइ त्यस्तो गर्नुहुन्छ नानी, यो लुगाको राम्रो रहेछ, यो लुगा छोराउँदा एउटा मलाई
भनिहाल्यो नि त।
यो साडी पनि ल्याएको नि, बिहे खिच्नुहुन्थ्यो नि
ओके, सधैँ भुल गरिएछ।
मलाई कम राम्रो आउँछ यस्तो साडी खिच्न होइन।
अँ एकछिन खिच्नुहुन्थ्यो नि।
यहाँ आउँदैछु।
यो कसको हो फेरि गाली गर्ला नि। यो चाहिँ हामी चाहिँ सारङकोटको डाँडामा आएपछि
हजुर
थाहा छैन अरे, हामी जस्तै हुनुहुन्छ के बुवा पनि। यो चाहिँ पोखराको सारङकोट डाँडाबाट देखिने।
घुम्नै आउनुभयो हो, घुम्नै आउनुभयो हजुर पनि।
ऊ
हामी त तपाईँहरू यहीँको एकदम बासिन्दा हो भनेर।
मैले पनि सोधेको थिएँ हजुर जस्तै।
यो तलको त अरे,
तल आउँछु।
यता त यो पृथ्वीमा कति छ नि मान्छे, छक्क छ।
नाइ दुध खान लाखा।
सुने होइन र?
यो त अझ हाम्रो नेपाल मात्र, विश्वभरि पृथ्वीमा झन् कति छ।
जबरजस्ती खुवाइदिनु भएको।
यस्तो गाउँका घरहरू छन् यहाँ, हेर्नु न यस्तो टिपिकल।
रहेछ नि।
अब चाहिँ हामी चाहिँ माथि घुमिसकेर पनि अब हामी फेरि रिटर्न ब्याक जाँदैछौँ, ब्याक। अब हामी चाहिँ चढ्छौँ अनि त्यसपछि जान्छौँ तल। अनि हाम्रो भ्लग हेर्दै गर्नुहोला। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले जस्तो
किन आन्टी?
यहाँ बस्यो कि फोटो खिच्दा आऊ।
आऊ नमस्ते नमस्ते। यति बेला हामी छौँ पोखराको बाटुला चौर भन्ने ठाउँै भएर आएको नि त। अनि यहाँ
पोखरामा चाहिँ हामी यति बेला हाम्रो मोहन दाईको घरमा गएको थियौँ। दाईको घरमा हामी यसरी भेटघाट गऱ्यौँ।
हामी चाहिँ खाजा खाएर तल जान सक्यौँ। अब चाहिँ हामी जाँदैछौँ, काठमाडौँको यात्रा छ। दिदीसँग फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मोहन दाईको पसल। एकदमै जाडो छ काठमाडौँमा, एकदमै जाडो छ, एकदमै जाडो छ।
मोहन दाईले चाहिँ हाम्रो दिदीको भिडियोहरू पहिल्यैबाट हेरेर एकदमै बहिनी मानेर राम्रो मानेर बोल्नुहुँदो रहेछ अनि त्यसपछि सम्झनु हुँदो रहेछ। अनि हामी पोखरा गएको बेला आमा पनि जानुभएको थियो नि त, दिदी पनि, अनि एकचोटि लिएर आऊ बहिनी भनेर हामी गयौँ दाईको पसलमा, एकदमै खुसी लाग्यो।
म पनि एउटा गीत गाउँछु है।
हेलो, नमस्ते नमस्ते। आज चाहिँ हामी घुम्दै आउने क्रममा फेरि तनहुँमा कार्यक्रम परेर दिदीको, अनि त्यसपछि हामी आइपुगेका छौँ बन्दीपुरमा। बन्दीपुरमा आज हामी एउटा यो होटलमा बस्यौँ एक रात चाहिँ। अब फेरि रेडी भएर दिदीहरू आमाहरू खाना खान जाँदै हुनुहुन्छ। अब हामी पनि जान्छौँ। यसरी यो चाहिँ बन्दीपुरको गाउँ। यो बन्दिपुर ठ्याक्कै कहाँनिर हो मलाई थाहा भएन। दिदीहरू रेडी भइसक्नुभयो उता।
दिदी ऊ यी हेर्छ अचार यो। अरे
हामी अघिल्लो रात त्यहीँ बन्दीपुरको एउटा होटलमा बास बसेर भोलि बिहान यता बन्दीपुरतिर बजारतिर, बजार नै होला यो सायद, अब मेन घुम्ने ठाउँतिर घुम्न आयौँ। बसाइ एकदमै छोटो थियो हाम्रो, किनकि फेरि त्यहाँबाट तनहुँ दिदीको महोत्सवमा जानु थियो दिदीलाई।
चाहिँ हाम्रो बन्दिपुर।
अनि त्यसपछि फेरि अब ठुल दिदी आमा पनि सँगै भएको भएर बाटो पर्ने बेलामा घुम्न जाऊँ भनेर हामी उतै तनहुँतिर नबसेर यता बन्दीपुरतिर आयौँ र घुम्यौँ। यहाँ चाहिँ एकदमै राम्रो लाग्यो। त्यस्तो धित मरुन्जेल घुम्न त पाएनौँ, जे होस् सर्टकटमा घुम्यौँ। हाम्रो दिदी एकदमै ड्रेस लाएर उता जाने सत्ती सक्नु भएको थियो कि रेडी भएरै हामी निस्केको। अनि यताबाट एकुरे कार्यक्रममा गयौँ नि त, त्यही भएर यहाँ हाम्रो बसन्त दाइले भिडियो बनाइदिइराख्नु भएको छ। यहाँ चाहिँ धेरै जस्तो विदेशी मान्छेहरू आउनुहुँदो रहेछ।
हामी चाहिँ यहाँ एकदमै हतार हतार गरेर आएको भएर अनि छोटो समय हिँडिरहेको छौँ यसरी। दाइ हामी खिचौँ न के उता जानु
यहाँ चाहिँ दिदीको फ्यानहरू भेटिनुभयो र फोटाहरू पनि खिच्नुभयो।
अलि राम्रो ठाउँमा के।
यस्तो राम्रो ठाउँमा आइसकेपछि अब एक दुईवटा फोटो भिडियो नबनाइ त के जानु है। त्यसैमाथि हाम्रो दिदी प्रोग्राममा जान भनेर ड्रेसै लाएर आउनुभएको थियो अनि राम्रो राम्रो फोटाहरू खिच्यौँ हामीले पनि, पारिवारिक फोटा पनि अझै पनि खिचिदिइराख्नु भएको छ। ऊ हाम्रो बसन्त दाइले खिचिदिइराख्नु भएको छ।
हाम्रो चाहिँ अब छोटो घुमघामपछि अब हामी घर जाँदैछौँ। यता हाम्रो फोटो सुट हुँदैछ है।
के बच्चालाई भुलाउनु भने ठुलो आफै हेऱ्यो भने के
हामी चाहिँ
हो
कपालको झ्याङ आँखा दिदी पछाडिबाट त्यस्तो
उनीहरूको हात छोडेर तल हिँड्नु।
लैजाउँ न। तपाईँ खिच्नु न दाइ।
हामी चाहिँ लगभग आउँदाखेरि 9:30 जस्तो भएको थियो होला। 11 बजीतिर हामी त्यहाँबाट निस्किसकेका थियौँ, किनकि हामीसँग समय एकदमै छोटो थियो।
खै त हाम्रो गाडी? ए
खै गाई
ऊ तल पार्किङ गरे होला नि।
के भन्नु
मोडमा फोटो खिच्दै हामी चाहिँ
हाम्रो गाडी
हो बाबु, इङ्ग्लिसमा उहाँहरूसँग एउटा फोटो खिच्नु भनिदेऊ त अरे, आमालाई खिच्नु भनिदेऊ।
हेलो नमस्ते फोटो।
No no thank you रे। यिनीहरूले त क्यामराम्यान जस्तै माने क्या हो।
यस्तो भन्यो भने नि तपाईँसँग हाम्रो आमाले एउटा फोटो खिच्न चाहनुहुन्छ।
त्यो त यहाँ टाको गर्नुपर्ने हामी त्यस्तो भनेर।
ठुलोले थाहा पाइहाल्थ्यो नि।
एक्सक्युज मी भनेर।
ए पुरै भन्न तैँले पनि।
Take it photo.
ए पठाइदिए आमालाई।
खुसी हुनुभयो हेर्न।
हाम्रो आमालाई फेरि
कति राम्रो है।
कति हँसिलो नि।
यस्तो हुनुपर्छ कि मान्छे।
ए त्यो फोटो खिच्न लाउनु भएको छ यहाँ।
Have a nice day. Ah, oh, you are nice. Beautiful.
मैले खिच्नु दाइ।
Nepali singer, Nepali singer, popular singer.
Oh, you are a popular singer. Oh, I want a picture with the popular singer. Okay, then I can check you on YouTube.
टिका सानो। टिका सानो।
Oh, we look. Tika Sanu?
टिका सानो।
Ah, okay. Next one. Tika Sanu.
सजाने नि दिएको मैले।
Okay. Thank you. So I can find you on YouTube. Yeah? Wait. YouTube. And you're from here?
Kathmandu.
Ah, Kathmandu. Oh. Wow. Oh, nice.
Thank you.
So you are a good singer.
See you.
Yeah.
See you.
See you. See you. I will look. Bye. Bye bye.
Bye bye.
Bye.
आमाको त कुरै नगर्नु।
बन्दिपुरमा घुम्नुपर्ने, घुम्न लायक अझै धेरै धेरै ठाउँहरू थिए र पनि अब समयको परिबन्धमा परेपछि चाँडै हामी त्यहाँबाट निस्कियौँ र यसरी हामी तनहुँ कार्यक्रमतिर यसरी हाँस्दै हाम्रो तनहुँको यात्रा सुरु भयो। हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।